नमस्ते, म छविलाल भट्टराई, यो कोहलपुर नगरपालिका वार्ड नम्बर 12 मसुरी खेत, यो शुभलक्ष्मी गाई पालन फर्म। अब ठ्याक्कै 3 वर्ष पुग्यो यो मैले सञ्चालन गरेको। यो चाहिँ तपाईँको मैले कति 4-5वटा गाईबाट सुरु गरेको थिएँ। अहिले मसँग ठ्याक्कै 42वटा पुगेका छन् साना ठुला गरेर। अब अहिले यिनी धेरै गाईहरू चाहिँ तपाईँको ब्याउने क्रममा छन्। अब यसै चलिरहेछ। अहिले दैनिक 58 लिटर दुध छ दैनिक उत्पादन। अब त्यसपछि यिनीहरूको गाई बढ्दैछ। अब आजभोलि ठिकै छ, कुनै किसिमको त्यस्तो छैन, सब ठिक छ।
यो गाई पालनको सुरुवातको पृष्ठभूमि थोरै भनिदिनु न।
गाई पाल्न किन यसरी गर्यो भन्ने मलाई एउटा कस्तो लाग्यो भने, गाई नै किन पालियो भन्दा म चाहिँ तपाईँको यो अलिकति खेतीपातीलाई अलिकति मनलाई आत्मादेखि नै म अरूभन्दा खेतीपाती गर्नुपर्छ भन्ने एउटा सोच भएको हुँदाखेरि मैले कति भने 11 वर्षसम्म चाहिँ सब्जी मन्डीमा काम गरेँ। त्यसपछि छोरो त्यो अलिअलि सम्हाल्ने भइसकेपछि छोरालाई मन्डी जिम्मा दिइसकेपछि म आफू खेतीपाती गर्न लागेँ। मेरो यहाँ 15 कट्ठा जमिन छ। यो जमिनमा खेती गर्न लागेँ। खेती त मल नभएसम्म खेती नहुने। अर्को एउटा के देखिने भनेपछि रासायनिक मल पनि सुलभमा उपलब्ध छैन, आवश्यक चाहिएको बेला चाहिँ उपलब्ध नहुने हुँदाखेरि मैले यो के भन्छ यो यहाँनिर एउटा मध्यपश्चिम पोल्ट्री फार्म छ, त्यसबाट ल्याएर कुखुराको मल ल्याएर हालेँ, 6-7 टिप हालेँ। त्यसले जो खेती हुने चाहिँ मैले चाहिँ त्यति राम्रो देखिनँ, त्यति राम्रो उत्पादन भएन। त्यसपछि यदि खेती गर्नुपर्छ भने पशु पाल्नुपर्छ भन्ने मानसिकता लाग्यो। त्यसपछि मैले चाहिँ अब के गर्ने त भन्दा गाई पाल्नु। फेरि म विशुद्ध शाकाहारी पनि हो, मैले पशुलाई काटमार चाहिँ गर्नु हुँदैन, यिनलाई चाहिँ यिनीको पनि संरक्षण गर्नुपर्छ भन्ने सोच भएको हुँदाखेरि मैले बाख्रा पाल्दैन, कुखुरा पाल्दैन, भैँसी पाल्दैन, जुन चिज कटाइमा दिइन्छ त्यो चिजहरूलाई नगर्ने। अब मलाई कस्तो लाग्छ भने मैले काट बेचेँ भने पनि त्यो पाप त मैले भोग्छु जस्तो मलाई लाग्छ कि उसले त पैसा तिरेर गयो, अब त्यो पैसा त मैले लिएँ नि, अब मैले त्यो स्याहार सुसार त गरेको छु, तर पनि त्यो काट्न चाहिँ होइन, तिनको उपज लिने हो, तर त्यसलाई काट्न दिनु हुँदैन भन्ने मलाई त्यस्तो लाग्छ। मैले कसैलाई मासु किनेर खाना दिएँ भने पनि पाप मलाई लाग्छ जस्तो मलाई लाग्छ कि किनेर त मैले दिएँ नि। त्यसो भएर मैले चाहिँ जुन चिजलाई कटाइ जान्छ, उसले काटेर खान्छन् भने त्यो चिजलाई मैले चाहिँ गर्दिनँ भन्ने किसिमको भित्रदेखि नै जागेदेखि मैले गाई पाल्छु। यिनले दिए दिन्छ, नदिए पनि कुनै छैन, मैले यिनको सेवा गर्नुपर्छ, सकेसम्म जति सक्छु यिनलाई मैले आफ्नो तरिकाबाट सेवा गर्छु भनेर त्यसरी गरेँ। अब मलाई यसबाट ठुलै पैसा कमाएर कार चढेर हिँड्नुला भन्ने आश पनि छैन। मलाई आश के छ भन्दा मैले 365 दिनमा कतिवटा गाईलाई दाना खुवाउन सक्छु होइन। म मान्नु मेरो लक्ष्य 11-12 वर्षसम्म चाहिँ मैले गाई पालेँ। 11-12 वर्षसम्म गाई पाल्दाखेरि कतिवटा गाईलाई मैले चाहिँ घाँस खुवाउन सक्छु त? हुन्छ नि मान्छेले यति 100वटा गाईलाई नुन खुवायो या 200 गाईलाई यसरी खुवायो भन्ने भनिन्छ नि। मैले चाहिँ मेरो मान्नुहोस् 12-13 वर्षको पिरियडमा कतिवटा गाईको मैले सेवा गर्न सक्छु, हो त्यसरी म लागेको छु। त्यो तपाईँको दुध आउला, यसको दुध बेचुला, या यसको बाछा बाछी बेचुला, यसको गोबर बेचुला, यसको पिसाब बेचुला, त्यो आफ्नो ठाउँमा छ। र मेन लक्ष्य भनेको मैले कति गाईको मैले सेवा गर्न सक्छु, तिनलाई घाँस खुवाउन सक्छु या तिनलाई नुन पानी खुवाउन सक्छु, त्यो मेरो उद्देश्य हो। अब यो भन्ने आर्थिक त साथसाथमा जोडिएको होस्, तर मुख्य कुरो भनेको यसको धार्मिक चाहिँ होस् होइन। यसलेबाट चाहिँ उपजले मैले यहाँ गोबर मल उत्पादन गरेँ भने वरपर खेती गर्ने मान्छेले त्यो गोबर लैजान्छन्, तिनको जमिनको उर्वरा शक्ति बढ्छ होइन। त्यस्तै किसिमले एक किसिमको यो प्राकृतिकसँग मान्छे नजिक होस्, त्यो किसिमको मेरो एउटा सोच हो।
यो हजुरसँग अहिले कतिवटा गाई र बाछाहरू छन् र एउटा महत्त्वपूर्ण कुरा चाहिँ हजुरले के भनिदिनुहोस् भने यसको व्यवस्थापन चाहिँ हजुरले कसरी गरिराख्नु भएको छ? एउटा डेली रुटिन हजुरले सम्झाइदिनु, घाँसको जोहो कसरी गर्नुहुन्छ, पानीको जोहो कसरी गर्नुहुन्छ?
अहिले मसँग चाहिँ टोटल साना ठुला गरेर 42वटा छन् होइन। अब यो अहिले 24वटा गाई ब्याउने हुन्, 24वटामा 2टा ब्यायो, अब 22वटा गाई ब्याउने बाँकी छन् होइन। यसको मैले कस्तो भने दाना पानी घाँसको लागि जो के छ भने मैले यो क्षेत्रमा चाहिँ आसपासमा जग्गा भाडामा लिएको छु, 65 कट्ठा जग्गा। त्यसमा मैले चाहिँ अहिले यो खेत रोपेको छु, लगभग 12-13 कट्ठा जति म खेत रोपेको छु, बाँकी सबै मेरो घाँस छ।
घाँस पनि मैले क्रमशः हुन्छ, जस्तै एउटा प्लट सिद्धियो भने अर्को प्लट तयार होस्, त्यस्तै किसिमको मैले 15 कट्ठा जग्गामा चाहिँ यो बहुवर्षे बर्सिम र यो जोइन्ट भेज लगाएको छु होइन। बाँकीमा मैले चाहिँ एमपिचरी मात्रै लगाएको छु। एमपिचरीभित्र मैले बोडी छरेको छु। त्यसपछि अब अलिकति मेरो सोच के भने साइलेज बनाउनु पर्छ भनेर मकै पनि लगाएको छु। यसपटक 6 कट्ठाको मकै काटेर दाङमा लगेर साइलेज बनाएर राखेको छु। अब त्यो कमसेकम 30 दिनपछि त्यो खुवाउने हो। अब मेरो गाईलाई दैनिक लगभग लगभग 2 क्विन्टल साइलेज चाहिन्छ। म जुगाड त्यसरी सोचिरहेको छु। दैनिक 2 क्विन्टल साइलेज खुवाउनु उत्पादन गर्नको लागि सबभन्दा राम्रो मकै हुन्छ होइन। अब अर्को सिजनमा मैले बढीभन्दा बढी साइलेजमा जानुपर्छ भन्ने सोचेको छु। त्यस्तै मैले भुस किनेर राखेको छु। लगभग यसपटक 4 लाख चान्चुनको भुसो मसँग छ अहिले। दैनिक मेरो चाहिँ लगभग लगभग कति भन्दा 120 केजी गहुँको भुस जान्छ यिनलाई भने 2 अटो छ, त्यो 2 अटो बिहान बेलुका मैले घाँस ल्याउँछु, त्यो काट्छन् होइन, काटेर खुवाउँछु यिनलाई। बिहान बेलुका मात्र खुवाउँछु, दिउँसो खुवाउँदैन। बिहान चाहिँ लगभग लगभग बिहान दुहिसकेपछि 9 बजे 8:30 बजे 9 बजे बिचमा मैले घाँस राखिदिने। यो 12-1 बजीसम्म खान्छन्। 12-1 बजी यिनलाई पानी खुवाउँछु, त्यसपछि नुहाइदिने, सफा गर्ने गर्छु। त्यसपछि 2 बजेदेखि 3 बजेको बिचमा दुहुन सुरु गर्छु। अब यो छोटा दिनमा 2 बजेबाट सुरु गर्छु भने आजभोलि गर्मी छ, 3 बजेबाट दुहुन सुरु गर्छु। दुहिसकेपछि फेरि तपाईँको 5:30 बजेदेखि यिनलाई दाना र घाँस खुवाउँछु। त्यसपछि अब राति खाएपछि भोलि बिहान 9 बजीसम्म चाहिँ यत्तिकै बस्ने यिनी, त्योभन्दा अरू केही यिनीहरूको टाइम टेबल त्यसरी छ। यिनलाई 2 पटक मात्रै हाल्छु घाँस। अब पानी चाहिँ बिहान खुवाउँछु अलिकति, जस्तै हाम्रो सब्जी मन्डी पनि भयो हुँदाखेरि त्यो मन्डीमा बिक्री नभएको जुन वेस्टेज जाने सामान हुन्छ त्यसलाई ल्याएर पकाएर खुवाउँछु यिनीहरूलाई भने। बाँकी चाहिँ रेडिमेड दाना चाहिँ मैले इन्डियन यो के भन्छ यो ज्ञानधारा भन्ने कम्पनीको दाना प्रत्येक पशुको दुध हेरेर र बाछा बाछी हुर्काउँदो बाछा बाछीलाई तिनीहरूको उमेर हेरेर त्यो दाना खुवाउँछु। अब यो व्यवस्थापन कसरी गर्नुभएको छ भने जस्तो हजुरको सवालमा अब यस्तै चलिरहेछ। अब हाम्रो आफ्नो पसल पनि भए हुँदाखेरि अब यसो यसो खर्च पर्च कसरी मेन्टेन भएको छ भन्ने कुरो पनि त्यसरी यकिन छैन। यसको दुध बेचेको पैसा पसलमा जान्छ, यता चाहिने सामान पसलबाट आउँछ। अब यसको लागि छुट्टै लेजर तयार पारेर छुट्टै त्यसो छैन, मासिक रूपमा चाहिँ हेरिन्छ यति दुधले मेरो खर्च यसरी कभर गरेको छ गरेको छैन भन्ने हुन्छ। 2-3 महिना चाहिँ कभर गर्दैन, त्यो चाहिँ अब मन्डीले पाल्छ भने बाँकी चाहिँ यसले कभर गरिरहेको हुन्छ। अब काम गर्ने क्रममा चाहिँ हामी दुईजना परिवारका दुईजना हामी यसमा खट्छौँ, दुहुने यताउता घाँसपातमा, अनि बाँकी चाहिँ दुईजना मान्छे मैले घाँस र घाँस काट्ने, पानी खुवाउने त्यसको लागि राखेको छु। भने यो व्यवसाय त आफ्नो ठाउँमा छ। मेरो मान्यता के भने म काम गरेँ भने मलाई पैसा आउँछ भन्ने म त्यस्तो विश्वास गर्छु। केही गर्नु चाहे जेसुकै गर्नु, दिनभरि कहीँ माटो खन्नुभयो भने माटोमा केही भेटिन्छ, या तपाईँ त्यसो माटो चाहिँ खुकुलो हुन्छ, बिरुवा लगाउन काम दिन्छ भने यसमा आस्था जोडिएको छ। यसमा म यिनलाई सेवा गरेँ भने अब एउटा धार्मिक मान्यता अनुसार गौ सेवा सर्वोत्तम सेवा भनिन्छ भने यो एउटा धर्म पनि होस् र यसको उपजले यिनको खर्च चलोस् र अर्को कुरो एउटा चाहिँ धार्मिक आस्थासँग जोडियो। कसैले भन्छ कि जर्सी गाई पालेर चाहिँ हुँदैन भन्छ भने गाई भने चाहे जेसुकै गाई होस्, मान्छे भने बित्तिकै कुइरे होस् या अस्ट्रेलियन होस् अमेरिकन होस् मान्छे हो। त्यस्तै मान्यता मैले के राख्छु, जर्सी होस् होलिस्टेन होस् या लोकल गाई होस्, गाई हो, त्यसको सेवा गर्नुपर्छ भन्ने मान्यता म विश्वास गर्छु।
तपाईँसँग कुन कुन गाई छ र?
मसँग अहिले विशेष गरेर स्थानीय गाई छ, त्यसपछि होलिस्टेन जातको गाई छ भने जर्सी गाई छ।
सबैभन्दा बढी दुध दिने गाई चाहिँ
सबभन्दा बढी दुध दिने गाई भने होलिस्टेन गाई।
कुन छ तपाईँको?
यसै पनि अहिले सबभन्दा राम्रो दुध चाहिँ यहाँनिर बसेको छ अहिले। अहिले त्यसलाई 3 टाइम दुहुन्छु, ब्याएको आज करिब उति उठ्यो नि त्यही गाई हो।
हजुर,
त्यसलाई मैले 92,500मा तारातालबाट किनेर ल्याएको थिएँ।
जाउँ न जाउँ न जाउँ न।
अहिलेको हाइएस्ट दुध दिने गाई यही हो। यसको बाछो छ, भर्खरै ब्यायो, आज चाहिँ यो 19 दिन जति भयो जस्तो लाग्छ मलाई। यही हो सबभन्दा बढी दुध दिने गाई। यसको मलाई लाग्छ 20 लिटर पुऱ्याउँछ भनेको छु दैनिक। यसको के हुन्छ भने एक महिना काटेपछि मात्रै राम्रो दुध आउँछ, सुरुमा त्यसरी दुध आउँदैन, महिना दिन काट्नुपर्छ। यसको पेटको जो कचडा हुन्छ त्यो सफा भइसकेपछि मात्रै दुध यसको बढ्छ। अहिले त्यति बढी दाना पनि दिँदैन।
त्यही भएर यसलाई अलिकति महिना दिन काट्यो भने क्याल्सियमहरू दिइन्छ। त्यसपछि हृष्टपुष्ट भएर यसले मलाई लाग्छ केही नभएको पनि 20 लिटर दुध दिन्छ एक दिनमा। यिनीको गाई हामीले हातैले दुहुन्छौँ अहिलेसम्म त होइन, दुईजनाले दुहुन्छौँ पालो के अरे त्यो अलिक अप्ठ्यारा गाई अलिक चाम्रा गाई म दुहुन्छु भने अलिक सजिलो सजिलो परिवारलाई दुहुन लगाउँछु। अहिले त हामीले 15वटा गाईसम्म चाहिँ दुई लगभग 2 घन्टा 15 मिनटमा दुहेर भ्याइयो। अब यस वर्ष चाहिँ अब 24वटा गाई हुँदाखेरि अब अलि यसपटक मिल्किङ मेसिन चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
व्यावसायिक रूपमा गाई पालनको चुनौती चाहिँ हजुरलाई के लाग्यो?
व्यावसायिक रूपमा गाई पालनको चुनौती त एक किसिमले भन्ने हो भने यसको बाछा जो छ नि, बाछा ठुलो चुनौती हो। के गर्ने, पहिले पहिले त अलिअलि जोत्ने सोत्नेमा लैजान्थ्यो भने अहिले चाहिँ कसैले लिँदैन। यो एउटा चाहिँ गाई पालक गोठालालाई चाहिँ त्यो एउटा के भन्छ नि हरो भयो भन्छ नि नेपाली शब्दमा, त्यो एउटा चुनौती हो। सबभन्दा समस्या भनेको त्यो हो। त्यसपछि अरू समस्या त छँदैछ। एउटा त मानसिक रूपमा चाहिँ अलिक चेतना छैन, गाईको दुध स्वस्थकर हो भन्ने किसिमको चेतना छैन। मान्छेले गाईको दुध भन्ने बित्तिकै ए खाने न त पिनास हुन्छ अरे, के टाउको दुख्छ अरे के भन्ने एउटा चाहिँ छ। तर बिक्न चाहिँ बिक्छ, समस्या छैन। तर पनि मान्छेको जतिको भैँसीको दुध सहज रूपबाट लिन्छन्, गाईको दुध लिँदैनन्। त्यस्तै किसिमको अब गाईलाई तपाईँको अब राज्यले हेर्ने दृष्टिकोण पनि त्यति गतिलो देखिँदैन यहाँ होइन, नीतिगत रूपमा पनि देखिन्न। अब त्यसपछिको चुनौती भनेको यिनलाई चाहिँ आहार व्यवस्थापनको लागि अहिले देखिएको जग्गा चाहिँ खण्डीकृत हुँदै गयो, प्लटिङ जमिन छैन होइन। त्यस्तो भएर अब मैले नै 65 कट्ठा जग्गा ल्याएको छु भने 10 ठाउँमा ल्याएको छु, कसैको 5 कट्ठा कसैको 4 कट्ठा। त्यसो भयो भने खेती गर्न अप्ठ्यारो हुन्छ, सिँचाइको साधन छैन, सिँचाइको पनि ठाउँ ठाउँमा लैजानु पर्ने समस्या चुनौती तीहरू छन्। सबभन्दा दाना व्यवस्थापन साथसाथमा राज्यले के किसिमको कृषकलाई हेर्ने दृष्टिकोण जस्तै हेर्ने भने कृषि भन्छ कि कृषिभित्र पनि त तपाईँ मत्स्य पालन छ, गाई पालन छ, भैँसी पालन छ, बाख्रा पालन छ, ती चिजहरूलाई अलग सेक्टरबाट हेर्नुपर्छ। त्यसलाई कि मत्स्य पालन र गाई पालन जोड्नु हुँदैन, बाख्रा पालनलाई गाईसँग जोड्नु हुँदैन। यो दुध उपज दुध बेच्ने हो, बाख्राको मासु बेच्ने हो, त्यो किसिमको राज्यको अलग नीति हुनु जरुरी छ होइन। त्यस्तै किसिमको बजार व्यवस्थापन हेर्ने हो भने अहिलेसम्म एक किसिम हेर्ने हो भने जो छुट सुविधा केही दिएको छ, जसले पालेकै छैन झोलामा चाहिँ लिएर हिँड्छ उसलाई चाहिँ राज्यले सुविधा दिन्छ। हामी खोज्न पनि के अरे एक किसिमले हामीले कुरा राख्ने हो, हामी दिए भन्न जाने टाइम हुँदैन भने चाहिँ अलिकति दिइदिए सहज हुन्थ्यो भन्ने सोच हुन्छ। अहिलेसम्म त्यसो देखिँदैन। अब त जान पनि तपाईँको केही लिन जानु पऱ्यो भने 10 दिन अलि यता गर्नु, 10 दिनसम्म तिनका पछि लाग्नुपर्छ, आफ्नो गाईको गोटकाले हेरिदिने, अब यसलाई व्यवस्थापन गर्ने हुँदाखेरि त्यसरी पनि यो राज्यले दिने सेवा सुविधा पनि सहज रूपमा आम कृषकले पाएको छैन। त्यो एउटा चाहिँ वातावरण हुनुपर्छ। राज्यले एक किसिमले अहिले हेर्ने भने कतिपय कुराहरू सिधै त्यो फर्मसँग जोडिएको हुन्छ, त्यसरी चाहिँ डाइरेक्ट त्यहाँ आउनु अनुगमन गर्नु वास्तवमा मलाई मात्र नभएर म त आफ्नो तरिकाले रिस्क उठाउन गरेको छु, मलाई कुनै किसिमको छैन। तर कतिपय त आसमा गरेका हुन्छन् नि, तिनीहरूको पुँजी हुँदैन, तिनीहरूलाई त्यो राज्यले दिने सेवा सुविधाहरू ती किसानहरूलाई उपलब्ध गराओस् होइन। अब मलाई तपाईँको 2-4 लाख रुपियाँ म माग्न जाँदै जाँदैन, मलाई चाहिँ तपाईँ कमसेकम पनि 35-40 लाखको दियो भने गोठ बनाउला, मिल्क पार्लर बनाउला, त्यस्तो किसिमको होला। 2 लाख रुपियाँ त मेरो महिनामा दुध बेचे हुन्छ, म क्यार्न जाउँ, दिनमा म 2.5 लाखको मेरो तरकारी बिक्छ, त्यो पैसा लगानी गरेर म यतातिर गर्छु, म त्यस्तो सानोतिनो पैसा लिन जाँदैन।
यो मिल्किङ मेसिनको कुरा गर्नुभएको थियो नि।
मिल्किङ के अरे पार्लर भन्छ, जस्तै दुध दुहुने मसिन भनौँ, त्यसको लागि एउटा सिस्टम बनाउनु, त्यसलाई दुध दुहुने ठाउँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब किसानलाई अलिकति हामी जस्तो सानो पुँजीको लागि के रहेछ भने आफ्नो चालु पुँजी त्यो स्थायी रूपमा राखिदियो भने आफ्नो टर्नओभर बिग्रिन्छ। त्यसो भएर पनि हामीलाई सहयोगको आवश्यकता हुँदो रहेछ कि सहयोग चाहिँदैन भन्दा भन्दै पनि अब मान्नुहोस् मसँग 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँ मैले चाहिँ मिल्किङ पार्लर भन्छ, दुध दुहुने ठाउँको लागि व्यवस्थापन गरेँ भने त्यो मेरो 10 लाख रुपियाँ बजारको व्यापारको लागि रन गर्न मिल्दैन, त्यो पैसा जाम भयो भने मेरो व्यापार बिग्रिन्छ। त्यस्तो भयो भन्दाखेरि अलिकति चढ्दै गरेको व्यवसायहरूलाई त्यो राज्यले त्यो अनुदान पैसा नदियोस्, हामीलाई थोरै सस्तो ब्याजमा ऋण दियोस्। अब राज्यले कृषिमा प्रशस्त लगानी गरेको छ भन्छ, जोसँग प्रशस्त पुँजी छ तिनले मात्रै पाउँछ, जोसँग पुँजी छैन हामी जस्तो चाहिँ तपाईँको चारैतिरबाट जोडजाड गरेका हुन्छौँ, त्यस्तोलाई चाहिँ तपाईँको त्यो राज्यले दिँदैन। अब मसँग नम्बरी जग्गा भनेको 2 कट्ठा जग्गा छ, 2 कट्ठा जग्गाको लागि अब आवश्यक मेरो 7-8 लाख करोडको हुन्छ योजना छ, अब त्यो दिँदै दिँदैन, त्यो हाम्रो पहुँचभन्दा बाहिर भयो कि। जस्तै 5% 6% ब्याजमा राज्यले दिएछ भनिन्छ, अब त्यो हामी जस्तो व्यवसाय हेरेर चाहिँ दिँदैन, उसलाई स्थायी पुँजी के अरे जग्गा स्थिर पुँजीको रूपमा दिन्छ, स्थिर पुँजी राखेर दिन्छ, त्यो हाम्रो लागि चाहिँ कामै छैन। राज्यले त्यस्तो व्यवस्था गर्न जरुरी छ जसले चाहिँ तपाईँको जस्तै कम ब्याजमा ऋणहरू उपलब्ध गराइदियोस्, जसले आफ्नो प्लानलाई चाहिँ अलिकति विकसित गर्न, परिष्कृत गर्न चाहिँ सहयोग गरोस्।